हाम्रोमा आँसु पनि छैन, अब आँसु पनि सुकिसक्यो।
अब दसैँ मान्न जाँदा दसैँ मान्दाखेरि पनि पैसा सकिहालिन्छ, अनि कसरी विदेश जाने? फेरि विदेश जाने बाटै बन्द भयो।
हरेक चिजमा करप्सन गरिदिएको छ। त बाँच्ने त बाँच्ने कसरी, खाने त खाने कसरी, र कमाउने त कमाउने कति?
मलामीको लागि पनि गाउँमा महिलाहरू मात्रै हुने भए भन्ने कुरा छ नि।
ल चला, धेरै राम्रो चला, त्यस्तै चला त एक दिन। तर यति कुरा याद राख्नुहोस्, मलाई नेपाल सरकारले, नेपालले कहिले पनि दिएन, केही पनि दिएन।
हजुर, अब परिस्थिति छ, समय मिल्दैन। अब उता अब कम्पनीले भनेको समयमा आउनुपर्छ भनेको हुन्छ, त्यसैले।
यो धरतीमा जन्मेर म आफ्नो नेपाली आमाको काखबाट जन्मेर यति राम्रो बुद्धि, यति राम्रो संस्कार, यति राम्रो बोली वचन सिकेर यो धरतीमा मैले केही पनि गर्न नसकेर मलाई भन्यो कि त जा, तेरो यहाँ काम छैन, त यहाँ गर्दिनस्, म तँलाई केही गर्न दिँदिनँ भनेर मलाई आज पठाउँदैछ।
दशैको मुखमा आएर चाहिँ नि यसरी जानुपर्दा चाहिँ नि अलिकति फल्दै हुन्छ।
सम्मान गर्ने नेपालप्रति जिम्मेवारी छोडेर अरू देशको सम्मान गर्न गइरहेछ, अरूको अगाडि झुक्न गइरहेको छ।
दर्शकबिन नमस्कार, म पवन परियार। यो दशैंको समयमा दशैंको मुखमा टाढा टाढाबाट विदेशमा रहेकाहरू पनि नेपालमा फर्किने गर्छन्, आफ्नो घरमा फर्किने गर्छन्। टाढा टाढा गएका मान्छेहरू घरमा फर्केर दशैं मनाउनको लागि भनेर टाढा टाढाबाट स्वदेश फर्किने गर्छन्। तर यो देशमा बेरोजगारी यति बढ्यो कि युवाहरू जब बेरोजगारी हुन थाले तब दशैं पनि भन्न थालेनन्, तिहार पनि भन्न थालेनन्, केही पनि नभनेर अहिले विदेश हिँड्नुपर्ने अवस्था आएको छ। एयरपोर्टमा सधैँ विदेशी युवाहरूको लामो सङ्ख्या छ, हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। तर यो सरकार भने निकम्मा भएर हेरेर बसिरहेको छ। तिहार आउँदै गरेको छ, दशैं आउँदै गरेको छ, घर परिवारसँग बसेर केही मिठो मसिनो, केही रमाइलो गरेर दशैं मनाउनु पर्ने समयमा आँखामा आँसु पुछ्दै विदेशी हुनुपर्ने अवस्था आइलागेको छ। एयरपोर्टमा दशैंको बेला विदेशीको लर्को छ, आँखाभरि आँसु पार्दै देशको झन्डा शिरमा राख्दै सजाउँदै देश छोड्नुपर्ने अवस्था छ। देशको यति धेरै माया बोकेर देशको युवा शक्ति नेपालमै आफ्नै देशमा पसिना बगाउनु पर्ने युवा अहिले विदेशी र अर्काको देशमा पसिना बेच्नु परेको अवस्था छ। यो कारण के हो भने सरकारले कसैलाई रोजगार दिन सकेको छैन, सरकारले विकास नगरेर आज यो अवस्था भइरहेको छ भने म सरकारलाई यही भन्न चाहन्छु कि दशैंको समयमा सम्पूर्णहरूले आफ्नो घर परिवारसँग बसेर कहीँ कतै नगएर टाढाबाट बाहिर आओस्, तर बाहिरबाट टाढा जान नपरेर त्यो अवस्थाले आफ्नै देशमा बसेर आफ्नै परिवारसँग बसेर दशैं मनाउन्। हामी एयरपोर्टमा गयौँ, दशैंको समयमा पनि विदेशीनेहरूको लर्को लागेको छ भन्ने सुनिसकेपछि हामी त्यहाँ के कस्तो छ, के कस्तो माहौल रहेको छ भनेर बुझ्नको लागि हामी एयरपोर्ट पुगेका थियौँ र त्यहाँ पुग्दाखेरि जे जस्तो देखिएको थियो त्यो दृश्य अब हेर्नुहोस्।
मेरो नाम शुभ नाम सुमित झा हो। म पनि एउटा अब बेरोजगार भएँ। मलाई नेपाल सरकारले, नेपालले कहिले पनि दिएन, केही पनि दिएन, रोजगार दिएन, केही पनि दिएन। मलाई यति यो धरतीमा जन्मेर म आफ्नो नेपाली आमाको काखबाट जन्मेर यति राम्रो बुद्धि, यति राम्रो संस्कार, यति राम्रो बोली वचन सिकेर यो धरतीमा मैले केही पनि गर्न नसकेर मलाई भन्यो कि त जा, तेरो यहाँ काम छैन, त यहाँ गर्दिनस्, म तँलाई केही गर्न दिँदिनँ भनेर मलाई आज पठाउँदैछ। मलाई एकदमै पठाउँदैछ। मलाई होइन, तपाईँ डेली आउनुहोस्, यहाँ दिनकै दिनकै 17,000 जना, 10,000 जना हामी जाँदैछौँ। किन जाँदैछौँ? कि म ठुलो घर बनाऊँ, महल बनाऊँ, खुसी राखौँ, पैसा 10-20 हजार लाख रुपियाँ बोकेर हिँडौँ? होइन, कदापि होइन। हाम्रो बाध्यता हो, बाध्यता हो होइन, हामीलाई बनाइदिएछ बाध्यता, हाम्रो बाध्यता होइन, तर बनाइदिएको छ हाम्रो सरकारले। हाम्रो सरकार यस्तो भइगएको छ कि कुनै शब्द छैन हाम्रो सरकारको लागि, केही पनि शब्द छैन। उहाँ खुसी हुनुहोस् कि एउटा अझै नेपालीको छोरा, आज नेपालको छोरा नेपालप्रति सम्मान गर्ने, नेपालप्रति जिम्मेवारी छोडेर अरू देशको सम्मान गर्न गइरहेछ, अरूको अगाडि झुक्न गइरहेको छ। यहाँ म आफ्नो हजुर बुवालाई नमस्कार गर्थेँ, प्रणाम गर्थेँ, तर आज अब उहाँ गएर उहाँको मान्छेलाई सम्मान गर्नुपर्छ दुई पैसाको लागि। त्यो पनि कस्तो काम न केही नहुने, त्यो पनि थाहा छैन। हाम्रो त एउटै हो, त 10 पास गरिस्, 12 पास गरिस्, सिधै जा, यहाँ काम छैन, सिधै जा। यो भएको पनि हो।
हेरौँ, अहिले जति हेरे पनि तपाईँ 10 क्लास पढेको, 12 क्लास पढेको डाइरेक्ट पैसा हुनेले युरोपियन कन्ट्री जान्छ, पैसा नहुनेले खारी मुडुक्ली जान्छ। अब गर्ने त गर्ने के? तर पनि हामीमा यति नेपाली आमाले हामीलाई यति दम दिनुभएछ, यति क्षमता दिनुभएछ कि हामी जुन पनि ठाउँमा जान्छौँ त हामी नाम कमाउँछौँ। जसले पनि भन्छ कि हो नेपाली हो भनेको एकदम सोझो हुन्छ, इमान्दार हुन्छ भनेर हामी आफ्नो नाम त्यहाँ पनि हामी आफ्नो झन्डालाई लहराउँछौँ त्यहाँ पनि गएर। तर हामीलाई यो दिएको छैन कि आफ्नै देशमा बसेर आफ्नै झन्डालाई लहराउने हामीलाई अधिकार दिएको छैन। यो अधिकार हाम्रो छिनिसकेछ। हाम्रोमा आँसु पनि छैन, अब आँसु पनि सुकिसक्यो। जे हो दिलभित्र मात्र हो, यो मनभित्र मात्र छ, अझै केही छैन। म आज एक्लै आएको छु, कोही पनि छैन, मेरो परिवारहरू पनि अब आउन सकेन, दुर्घटना अहिले हुँदैछ भनेर त्यही भएर त्यहीँ बसेका छन्। म आज एक्लै छु, कोही पनि छैन मसँग।
कुन ठाउँबाट आउनुभएको?
म सर्लाही मलङ्गवाबाट हो। कुनै पनि त्यो बाटोको पनि स्थिति त्यही, प्लेनको पनि स्थिति त्यही, करप्सन त्यतिकै, जहाँ पनि करप्सन। तपाईँ म्यान पावरमा आउनुहोस्, दलाल 10,000 20,000 1 लाख जाने ठाउँमा तपाईँलाई 3 लाख रुपियाँ 4 लाख रुपियाँ त्यहाँ करप्सन, तपाईँको पढाइमा करप्सन, तपाईँको त्यसपछि पढेपछि सर्टिफिकेट निकाल्नेमा करप्सन, हरेक चिजमा करप्सन गरिदिएको छ। त बाँच्ने त बाँच्ने कसरी, खाने त खाने कसरी, र कमाउने त कमाउने कति? यतिले पुग्दैन। हामी नेपाली हो, हाम्रो त मन सन्तुष्टि छ। भगवान् पेटले हामी सबै बुझ्छौँ, हाम्रो पेट भरेर पनि भर्दैन। एउटा कहावत छन्, पेटको प्यास मनको स्वार्थ पुरा नहुने कहिले यो आस। हामी जति खाए पनि हाम्रो पेट भर्दैन, हामीलाई जति दिए पनि हाम्रो मन भर्दैन। तर हाम्रो नेपालीहरूलाई यति सन्तुष्टि छ, यति हामी माया प्रेम भनेको बुझेको छौँ, यति हामीले नेपाली आमाले हामीलाई दिनुभएको छ। तर नेपाल सरकारले यो बुझेनन्, मात्र पैसाले हेऱ्यो, पैसालेमा डोल्यो, पैसाले दिन्छ, मेरो जनताले कमाएर दिन्छ, जे पनि गरोस्, ए लोहा उठाओस्, अरूको नराम्रो काम गरोस्, रोडमा काम गरोस्, जहाँ पनि काम गरोस्, तर मेरो देशमा पैसा ल्यायो भने मलाई हुन्छ, करोडौँ अर्बौँ हुन्छ वर्षको, म त्यो पैसाले चलाउँछु देश। ल चला, धेरै राम्रो चला, त्यस्तै चला त एक दिन। तर यति कुरा याद राख्नुहोस्, जहिले पनि म सरकारलाई भन्दैछु, सरकारलाई कर्म गरेको जहिले पनि भोग्नै पर्छ। यो भनेको चक्रव्यूह हो र यो हरेक चक्रव्यूह हरेकमा आउँदै गर्छ। तर यति पनि गर्व छ, यति पनि विश्वास छ, कसैले नगरे पनि हाम्रो नेपाली आमाले गर्छन् र यस्तो वीर छोराहरू पनि पैदा गर्नुभएको छ। बस उहाँको समय छ, समय आएपछि सब नेपाली आमाले हामीलाई ठिक गर्छन्, हामीलाई उद्धार गर्छन्, भन्छन् कि यही धरतीमा जन्मेछौ, यही आमाको कोखमा जन्मौ भनेर।
यदि यो देशमा युवाहरूले चलाउन पाए, देश चलाउन पाए कस्तो हुन्छ?
बाफ्रे, युवाहरूले चलाउन पायो भने यो देश दुनियाँको नम्बर 1 देश बन्छन् र छ पनि। हरेक चिज छ हामीसँग, के छैन भन्नुहोस् न मलाई? माया छैन, प्रेम छैन, सम्मान छैन, पहाड छैन, नदी नाला छैन, गाछी छैन, जमिन छैन, खेत खलान छैन, अनाज छैन, के छैन हामीसँग? हरेक चिज छन्। बुद्धि छैन, मेहनत छैन, के छैन हामीसँग? ल भन्नु। हामीसँग राम्रो नेता छैन, त्यही भएर केही पनि छैन। त्यही भएर यो देशको युवाहरूलाई पठाउनमा धेरै यो घाटामा जाँदैछौँ र यो देश डुबिसकेछ, लगभग डुबिसकेछ। त्यही भएर यो युवाहरूलाई हामीहरूलाई बाहिर विदेशतिर नछिर्याउनुहोस्।
हजुर, मेरो नमराज नेपाली। हजुर।
यस्तो दशैको मुखमा पनि विदेशी हुनुपर्ने अवस्था छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब स्वदेशमा रोजगार छैन, अब त्यसै कारणले अब विदेशिनु पर्ने बाध्यता छ सबै नेपालीको।
दसैँ मनाएर जाँदा हुँदैन?
हजुर, अब परिस्थिति छ, समय मिल्दैन, अब उता अब कम्पनीले भनेको समयमा आउनुपर्छ भनेको हुन्छ, त्यसैले।
युवाहरूको जमात जहिले पनि दिनौँको हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा देश छोड्छन् होइन? यस्तो दर्दनाक पीडा छ कि दशैको मुखमा पनि जबकि घरमै बसेर दसैँ मनाउनु पर्ने अवस्थामा यसरी एउटा विदेश छोड्दै देश छोड्दै गर्दाखेरि युवाहरूलाई कसरी सम्झिनुहुन्छ?
युवाहरूलाई अब सम्झिने अब त्यही हो, अब देशमा रोजगारी भए त अब कोही पनि युवा बाहिर जानुपर्ने स्थिति हुँदैन थियो। त्यसैले अब यसमा अब सरकारको पनि अलिकति ध्यान आकर्षण हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले नेपालमा कतिको युवाहरू देख्नुहुन्छ?
नेपालमा अब चाहिँ गाउँतिर जानुपर्छ, अब गाउँतिर गाउँ नै शून्य भइसक्यो। अब चाहिँ भनौँ न, अब त्यो समाचारमा पनि भाइरल भइरहेछ नि त कुराहरू। अब मलामीको लागि पनि गाउँमा महिलाहरू मात्रै हुने भयो भन्ने कुरा छ नि। अब भविष्यमा पनि अब यस्तै अब नेपालमा रोजगार भएन भने चाहिँ अब त्यस्तै हुन्छ अवस्था चाहिँ। गाउँतिर शून्य छ, गाउँ शून्य छ, त्यही हो।
के भन्न चाहनुहुन्छ यस विषयमा नेताहरूलाई?
नेताहरूले अब के भन्ने मैले, अब देश विकास गर्नुहोस् होइन, अब त्यति हो। देश विकास गर्नुहोस्, अब देशमा युवाहरूलाई रोजगारी दिनुहोस्। अनि अब अरू देशमा अब कस्तो छ, अब बाहिर देशहरूमा भनेको उहाँका देशको जनताहरू कति धनी छन् होइन, त्यस्तै खालको रोजगारी छ नेपालमा छैन, नेपालमा पनि दिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
मेरो नाम सीताराम पाठक, नौबिसे धुनीबेसी नगरपालिका, धुनीबेसी नगरपालिका नौबिसे, वडा नम्बर 7।
अहिले चाहिँ यस्तो दसैँको समयमा घरमै बसेर दसैँ मनाउनु पर्ने बेला विदेशिनु पर्ने युवाहरूको यो अवस्था छ, के भन्न चाहनुहुन्छ?
अब चाहिँ घर बनाएको ऋण सबै चाहिँ नि ऋणै ऋण लागेर चाहिँ कहीँबाट नि केही कमाइ नभएको कारणले गर्दाखेरिमा अब यो दसैँ तिहारै भन्न चाहिँ नपाइने भएको भएर अनि विदेशिन परेको।
तपाईँका को जाँदै हुनुहुन्छ बाहिर?
मेरो भाइ जाँदैछ।
के भन्न चाहनुहुन्छ यस विषयमा नेपाल सरकारलाई?
अब नेपाल सरकारले नै हेरविचार गरेको भए चाहिँ यसरी विदेशिन पर्ने त थिएन होला। त्यही हेरविचार नभएकै कारणले गर्दाखेरिमा अब कहीँबाट पनि चुलो नबल्ने स्थिति भइसकेपछि चाहिँ अनि विदेशिन चाहिँ परेर अब ऋण गरेर लाल पूर्जा लिएर गएर ब्याङ्कमा राखेर सबै कुरा चाहिँ नि साहुसित ऋण लिएर त्यस्तो त्यस्तो गरेर चाहिँ नि अनि विदेशिन परिरहेको छ।
दसैँ मानेर जाँदा हुँदैन।
अब दसैँ मान्न जाँदा दसैँ मान्दाखेरि पनि पैसा सकिहालिन्छ, अनि कसरी विदेश जाने फेरि? फेरि विदेश जाने बाटै बन्द भयो।
यो देशमा हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा दैनिक युवाहरू बाहिर विदेशिन्छन्, तर यस्तो दसैँको बेला घरमै बसेर तिहार मनाउनु पर्ने, घर परिवारसँगै तिहार मनाउनु पर्ने, यही समयमा विदेश नै अवस्थालाई कसरी सम्झिनुहुन्छ?
अब सबैको नै सल्लाहले चाहिँ बरु दसैँ तिहारै नमान्ने, हामी चाहिँ अब पैसै कमाउने, यो साहुको ऋण चाहिँ जसरी भए नि तिर्ने भनेर चाहिँ नि अनि विदेशिन लागेको,
दसैँ नमान्ने तर ऋण चाहिँ तिर्ने।
ऋण चाहिँ तिर्ने भनेर त्यही भएर विदेशिन लाग्यो।
मेरो नाम दिवेश कार्की, घर धादिङ, धुनीबेसी नगरपालिका, वडा नम्बर 8।
हजुरको?
मेरो घर खानी खोला, ए धादिङ भन्ने।
धादिङै हो कि भाइ त?
मेरो घर धादिङ हो। के भन्ने त?
तपाईँ विदेश जाँदै हुनुहुन्छ?
हजुर,
धुनीबेसी नगरपालिका 8।
कुन देश?
दुबई।
यस्तो दसैँको समयमा घरमा बसेर तिहार मनाउनु पर्ने, किन विदेश जानुभएको?
के भन्ने भन्दैछ?
मैले त भाइलाई नजा भने खास त,
यता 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 भन्नु, म त केही नि भन्नु।
नजा भन्यो जान्छ, बल्ल रुनु लाग्छ फेरि, रुनु ला भाइ त गएको। भन्न बोल्न यार।
म त लाज लाग्छ क्या।
ल
के तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
यो अब माहौल यस्तो छ होइन, सरी माहौल यस्तो भएर चाहिँ नि यसो गाउँठाउँमा साथीभाइहरू बाहिर जाँदा चित्त दुख्छ, मन अलिक खल्लो हुन्छ। हुन त दसैँको मुखमा आएर चाहिँ नि यसरी जानुपर्दा चाहिँ नि अलिकति खल्लै हुन्छ गाउँ समाज होइन, साथीभाइ इष्टमित्र सबैलाई अलिकति खल्लै हुन्छ। हुन चाहिँ नि
देशमा युवाहरू बेरोजगारी छन्, सरकारले रोजगार दिएको छैन, यस कारणले गर्दाखेरि दैनिक युवाहरू विदेशिन्छन्, तर पनि दसैँको समयमा घरमै बसेर तिहार मनाउनु पर्ने हो नि।
मनाउनु पर्ने हो। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अब सरकारको अब देशको माहौल यस्तो भएर कम छ होइन, रोजगार छैन, यस्तै हो। यति मात्र भन्न चाहन्छु म, अरू केही भन्न चाहन्न।
हजुरको परिचय?
आउँछु क्या म।
मेरो नाम लक्ष्मी भण्डारी हो। धुनीबेसी वडा नम्बर 8, धादिङ जिल्ला, खानीखोला।
धादिङ।
मेरो भान्जा विदेश जान लाउनु भएको हो। घरको आर्थिक अवस्था कमजोर हुनाले दसैँ तिहार केही भन्न पाउनु भएन, विदेश हिँड्न लाउनु भएको छ। दशैको मुखमा अलिक खल्लै लागेको छ।
के भन्न चाहनुहुन्छ? यस्तो अवस्था छ, बेरोजगारी युवाहरू बाहिर जानुपर्ने अवस्था छ, नेपाल सरकारलाई के भन्नुहुन्छ? दसैँको मुखमा पनि
अब नेपाल सरकारलाई के भन्नु, अब नेपाल सरकारले हाम्रो विदेशमा नेपालमा रोजगार दिन सक्नु भएन, त्यस कारणले विदेश हिँड्नु पर्यो।
यसपालिको दसैँ खल्लो हुने हो।
हजुर,
तपाईँले चाहिँ कतिको युवाहरूको माहौल देख्नुहुन्छ यो देशमा चाहिँ अहिले? कतिको युवाहरू देख्नुहुन्छ गाउँतिर?
अब के भन्नु, अब नेपालको युवाहरू सबै विदेश जान थाल्नु भएको छ, त्यही हो।
सबै नेपालको युवाहरू सबै विदेश, बुढापाकै जान थालिसक्यो।